नेपालको लुम्बिनी प्रदेशमा पर्ने बर्दिया जिल्लाको सदरमुकाम गुलरियादेखि झण्डै 12 किलोमिटर पश्चिमतर्फ हुलाकी सडक खण्ड अन्तर्गत पर्ने र पूर्व पश्चिम राजमार्गको भुरीगाउँ बजारदेखि झण्डै 20 किलोमिटर हुलाकी सडक खण्ड अन्तर्गत सानोश्री ताराताल बजार नजिक मधुबन नगरपालिका 6 बुद्धनगर गाउँमा छ गुराँस माध्यमिक विद्यालय प्राविधिक शिक्षा कार्यक्रम। त्यही पढाइ हुन्छ प्राविधिक शिक्षा।
हाम्रो विद्यालयमा यो कृषि र भेटनरी कार्यक्रम 58 सालदेखि चलेको यो विद्यालय र मध्यपश्चिमाञ्चल क्षेत्रको एकदमै पुरानो विद्यालय भएको नाताले भौतिक साधन स्रोत र दक्ष शिक्षकहरू हामी कहाँ छन्। त्यसैले अहिले चाहिँ हामी नेपालभरिका कृषि र यो भेटनरी सञ्चालित गरे सञ्चालनमा आएका कार्यक्रमहरूसँग हामी चाहिँ तुलनात्मक रूपमा अगाडि छौँ जस्तो हामीलाई भान भइरहेको छ र हामीले पनि विद्यार्थीलाई एकदम उनको मनोभावना अनुसार पठन पाठन गराउन सकिरहेका छौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू यदि कृषि र भेटनरी पढ्न चाहनुहुन्छ भने यहाँहरूको रोजाइको लागि गुराँस नमुना मावि पहिलो रोजाइ हुन सक्छ। तपाईँहरू यहाँ आउनुभयो भने तपाईँहरूलाई हामी एकचोटि एकातिर चाहिँ हामी सिकाउँछौँ र पुरा दक्ष बनाउँछौँ भने अर्कोतिर तपाईँले पढाइको लागि यो विद्यालयमा तिर्नुपर्ने खर्च स्वयं तपाईँ आफैले यहाँबाट कमाएर लान सक्ने वातावरण समेत हामी सिर्जना गर्न सक्छौँ।
गुराँस माध्यमिक विद्यालयमा झण्डै 2 दशक अघिदेखि प्राविधिक शिक्षा सञ्चालनमा आएको हो। प्री डिप्लोमा 18 महिने प्राविधिक शिक्षा 2059 सालदेखि सञ्चालन गरेसँगै 2071 सालदेखि 3 वर्षे प्राविधिक शिक्षा सञ्चालन गरिएको हो। यस कार्यक्रमले भविष्यमा विद्यार्थीहरूलाई बेरोजगार बस्नुपर्ने अवस्थाबाट मुक्त बनाउने विद्यालयले विश्वास लिएको छ।
राष्ट्रपति शैक्षिक सुधार पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत यो हाम्रो सेकेन्ड इयरको भाइ बहिनीहरूले चाहिँ बाख्रा पालन गरिराख्नु भएको छ र टोटलमा नौजनाको विद्यार्थीको सङ्ख्या छ सेकेन्ड इयरमा चाहिँ। यो कार्यक्रमले भविष्यमा विद्यार्थीहरूलाई चाहिँ पढ्दै साथसाथै भोलि कुनै व्यापार व्यवसाय गर्नको लागि पनि निकै निकै फलदायी हुनेछ भन्ने हामीले आशा राखेका।
अहिले बर्दिया सहित देशभरका विद्यालयहरू छनौटमध्ये बर्दियाको मधुबन नगरपालिका 6 स्थित गुराँस माध्यमिक विद्यालय राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत पढ्दै कमाउँदै कार्यक्रममा बर्दियाका 2 विद्यालय मध्येको एक नमुना विद्यालय हो। बर्दिया मधुबन नगरपालिका 6 मा रहेको गुराँस माध्यमिक विद्यालय प्राविधिक शिक्षा कार्यक्रम अन्तर्गत बोइलर कुखुरा पालन, लोकल कुखुरा पालन, पाडापाडी पालन, बाख्रा पालन, माछा तथा तरकारी खेती र गर्भी अर्थात् गडौला खेती कम्पोस्ट मल उत्पादन विद्यालयमा अध्ययनरत विद्यार्थीका लागि सञ्चालित भएपछि विद्यार्थीले आफ्नो पढाइ खर्चसँगै पकेट खर्च पनि निकाल्न थालेका छन् भने घर परिवारसँगै गाउँघरका टोल छरछिमेकीले पनि आय आर्जनको राम्रो माध्यम बनाउन थालेका छन्।
घरबाट निस्केको फोहोरहरू हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ। विशेष गरेर हाम्रो घरबाट निस्केको फोहोर नहुनका कारणले गर्दा हामीले अहिले चाहिँ उसको रूपमा परेको गोबर हालिरहेका छौँ। सुरुमा हामीले गड्यौले मल बनाउँदाखेरि चाहिँ तल चाहिँ हामीले पराल हाल्नुपर्छ। पराल हाल्दाखेरि मल हाल्नुपर्छ। मल हालिसकेपछि त्यसपछि कागजको टुक्राहरू त्यसको खानको लागि अनि केराका पातहरू गर्दै लेयर बाई लेयर हामीले हाल्नुपर्छ। यो भनेको हाम्रो गड्यौले ऊ भनेको स्पेन फोइटिटा हो। यसको जात भनेको यो चाहिँ सानो थोरै ठाउँमा पनि धेरै उत्पादन गर्न सकिन्छ।
हामीले चाहिँ पढ्दै कमाउँदै भन्ने कार्यक्रम अन्तर्गत धेरै कार्यक्रमहरू गरेका छौँ। तरकारी खेती जस्तै गड्यौले मल पनि हामीले गरेका छौँ। यसमा चाहिँ घरबाट निस्किएका विभिन्न प्रकारका फोहोरहरूलाई प्रयोग गरेर हामीले चाहिँ भर्मी कम्पोस्ट अर्थात् गड्यौले मल बनाएका छौँ। यो बनाउँदाखेरि हामीले चाहिँ स्नेहा फोइटिडा भन्ने जातको गड्यौलालाई चाहिँ प्रयोग गरेर बनाएका।
पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत मौसमी तथा बेमौसमी तरकारी खेतीबाट आफूहरूले राम्रो आम्दानी गर्ने गरेको विद्यार्थीहरूको अनुभव छ।
यो पहिला लगाएको तरकारीबाट हामीलाई 20,000 जति नाफा भएको छ र 15,000 हामीले स्कुलको कोर्स स्कुललाई दिइसकेका छौँ र 5,000 हाम्रो कोर्समा रहेको छ। अब हामीले यहाँ पहिला लगाएको तरकारी यहीँ छ, अब फेरि लगाउने तयारीमा।
तरकारीबाट हामीले अहिले 4 कट्ठामा 4 कट्ठामा लगायौँ। यसमा हामीहरूले 30,000 रुपियाँको हाम्रो लगानी छ र यसबाट चाहिँ हाम्रो अपेक्षा भनेको लगभग लगभग 30,000 नै लगभग प्रफिट कमाउने छ र अहिलेसम्मको त्यही अनुसार पनि मौसम पनि राम्रो नै भइरह, तरकारी पनि राम्रो भएर लगभग लगभग अहिले हाम्रो 30,000 रुपियाँ जति आउने अपेक्षा छ। यसले गर्दाखेरिमा विद्यार्थीहरूले घरबाट पैसा माग्न पर्ने विद्यार्थीहरूलाई त्यति जरुरत देखिएको छैन। यहीँ पढ्दै कमाउँदै विद्यार्थीहरूले एउटा सिक्ने पनि यहीँ हुन्छ र आफ्नो खर्च पनि विद्यार्थीहरूले यहीँबाट नै निकाल्दै आइरहेको।
18 जना भाइ बहिनीहरू यसमा सहभागी छन्। अब यसबाट उत्पादन, यसबाट आएको फाइदा चाहिँ कोषमा जम्मा गरेर यिनीहरूले पछि लास्टमा सबै तरकारीहरू बेचेर भ्याइसकेपछि सबैको फाइदा एकमुष्ट राखेर त्यसलाई डिभाइड गरेर सबैको भागमा पारेर आफ्नो अब पढाइमा होस् अन्य खर्चमा यिनीहरू सहुलियत गरिरहेको।
नेपाल सरकारले देशभरका सामुदायिक विद्यालयहरूमध्ये केही विद्यालयमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत पढ्दै कमाउँदै कार्यक्रम सुरुवात गरेपछि गुराँस माध्यमिक विद्यालयलाई पनि मधुबन नगरपालिकासँग सम्झौता गरी नेपाल सरकारले विद्यालयमा विद्यार्थीहरूलाई पढ्दै कमाउँदै कार्यक्रमका लागि 10 लाख रकम प्रदान गरेको छ। विद्यालयमा जीव विज्ञानतर्फ पाडापाडी पालन कार्य सञ्चालनमा रहेको र सोबाट विद्यार्थीहरूले राम्रो आम्दानी गर्ने गरेका छन्।
भेटनरी समूहका चाहिँ भाइ बहिनीहरूले सञ्चालन गरेको यो पढ्दै कमाउँदै कार्यक्रममा पाडा पालन कार्यक्रम रहेको छ। यो पाडा पालन कार्यक्रममा 7वटा पाडी र 3वटा पाडा गरेर चाहिँ जम्मा 10वटाको सङ्ख्यामा चाहिँ हामीले पाडा पालन सुरु गरेका।
गुराँस माध्यमिक विद्यालयमा 18 महिने र 3 वर्षे कोर्स अन्तर्गत भेटेनरी डिप्लोमा, एनिमल साइन्स, बाली विज्ञान pre plant science, pre diploma, बाली विज्ञान, पशु विज्ञान कक्षा सञ्चालनमा रहेको छ। अहिले बर्दिया सहित बाँके, कैलाली, हुम्ला, जुम्ला, जाजरकोट, अछाम, दैलेख, सल्यान, प्युठान लगायतका पहाडी तथा हिमाली जिल्लाबाट प्राविधिक शिक्षा हासिल गर्न आएका झण्डै 214 विद्यार्थीहरू अध्ययनरत छन्। विद्यालयले 40 जना छात्रावासको समेत व्यवस्था गरेको छ। प्रत्येक धारमा 40 जना विद्यार्थी मध्ये 10% 4 जना छात्रवृत्ति अर्थात् सहुलियतमा अध्ययन गर्न पाउने गर्दछन्। गुराँस माध्यमिक विद्यालयमा पढ्दै कमाउँदै शिक्षा कार्यक्रममा यति बेला ब्रोइलर कुखुरा पालन 500 वटा र लोकल कुखुरा पालन 250 वटा गरिरहेको छ।
र मैले थर्ड इयरका भाइ बहिनीहरूलाई चाहिँ नेतृत्व लिएर 17 जनाको ग्रुप ले चाहिँ यो कुखुरा ब्रोइलर पालन सुरु गरेका थियौँ, जसमा हामीले वर्षमा लगभग लगभग 4 लट जति ब्रोइलर पाल्ने गरेका छौँ। र त्यो ब्रोइलर भनौँ न एक लटमा 40,000 जति चाहिँ उत्पादन गर्छौँ, जसले गर्दा 4 लटको हिसाब गर्दाखेरि लगभग लगभग लमसम 1.5 लाख जति भाइ बहिनीहरूले त्यस बापत फाइदा कमाउने गरेका छन्।
हामी लोकल कुखुरा पालन गरिरहेको छौँ। योभन्दा अगाडि हामीले स्थानीय जातको कुखुरा पालेर 150 कुखुरा पाल्दाखेरि 50-60 हजार जति नाफा प्राप्त गरेको थियौँ र यति बेला हामीले 250 वटा सेबर ब्ल्याक जातको कुखुरा हाल्दाखेरि करिबन 80 हजारदेखि लिएर 1 लाखसम्म नाफा प्राप्त गर्ने लक्ष्य राखेको छौँ।
पाडापाडी पालन 10वटा, बाख्रा पालन 16वटा, माछा तथा तरकारी खेती 1 बिघा क्षेत्रफलमा र गर्भी अर्थात् गडौला खेती कम्पोस्ट मल उत्पादन समेत सुरु गरेर विद्यार्थीहरूलाई आम्दानीको स्रोत प्रदान गर्ने माध्यम समेत बनाउन सफल भएको छ गुराँस माध्यमिक विद्यालय।
यो प्राविधिक शिक्षातर्फ आकृष्ट हुन र व्यावहारिक शिक्षा सिक्न र वैदेशिक जुन निर्भरता छ त्यो हाम्रो त्यो निर्भरतालाई कम गर्ने र आफ्नै देशमा चाहिँ केही काम गर्न सक्ने भावनाको विकास गर्ने हामीमा सबैमा चाहिँ त्यो खालको चाहिँ भावना हुनुपर्छ। त्यसको लागि हामी चाहिँ साथ दिन तयार छौँ र बाँकी यो विद्यालयको चाहिँ कार्यक्रमलाई, यो पढ्दै कमाउँदै कार्यक्रमलाई एकदमै फलदायी जस्तो छ। हामीले चाहिँ 2070 सालबाटै नै यो लागू गर्दै आएका हौँ र अहिले यसलाई निरन्तर दिइराखेका छौँ र यसबाट विद्यार्थीहरूले धेरै कुरा सिकेका पनि छन्।
बर्दियाको मधुबन नगरपालिका 6 मा रहेको गुराँस माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले प्राविधिक शिक्षा मार्फत पढ्दै कमाउँदै कार्यक्रमबाट प्रयोगात्मक रूपमै अध्ययन गरेर आफ्नो पढाइ खर्च जुटाउन सफल भएसँगै आफ्नो घरमा र गाउँमा समेत आफूले पढेको बारेमा जानकारी दिएर व्यावसायिक रूपमा आम्दानीको माध्यम बनाउन सफल भएका छन्।
विद्यार्थीहरूले चाहिँ जुन पढ्दै कमाउँदै सिक्दै कार्यक्रमलाई एकदमै मेहनतका साथ जुन अगाडि बढाइरहेका छन्, त्यसबाट चाहिँ आफ्नो चाहिँ एउटा घरायसी खर्च भनौँ न, आफूले पढ्ने बेलामा विद्यालयलाई तिर्नुपर्ने शुल्क र चाहिँ कोठामा बस्दाखेरि तरकारी लगायत कोठा भाडा तिर्नुपर्ने रकम जुन हो त्यसको केही भाग विद्यार्थीले यसैबाट कमाएर लिएर जाने गरेका पनि छन्। र त्यसको सँगसँगै विद्यार्थीहरूले आफूले चाहिँ यहाँ सिकेका कुरा बिदाको समयमा घरमा गएर आफ्नो घर परिवारमा पनि बुवा आमालाई चाहिँ त्यसको बारेमा जानकारी गराएर उनीहरूले बाख्रा पालनको फर्म, बङ्गुर पालनको फर्म अनि त्यस्तै अन्य चाहिँ तरकारी खेतीहरूका चाहिँ कार्यक्रमहरू आफ्नो घरमा पनि लगानी गरेका छन्। यसबाट हामीलाई के खुसी लागेको छ भन्दा एकातिर हामीले चाहिँ विद्यार्थीहरूलाई कृषि र भेटनरी कार्यक्रम चाहिँ प्राविधिक शिक्षा अन्तर्गत पठन पाठन गराइरहेका मात्रै छैनौँ, ताकि त्यो विषय पढेर विद्यार्थीले व्यावहारिक रूपमा आफ्नो गाउँठाउँमा समेत त्यसलाई प्रयोग गरेका छन्, जसले गर्दाखेरि चाहिँ धेरै यो देशमा चाहिँ विदेशमा जुन विदेशिनु पर्ने स्थिति छ, युवा बेरोजगारहरू व्याप्त छ, त्यसलाई केही मात्रामा भए तापनि कम गर्न सकिन्छ कि भनेर अझ हामी विद्यार्थी भाइ बहिनीहरूलाई बढी उत्प्रेरणा जागृत हुने हिसाबले यो कार्यक्रमलाई अगाडि बढाउने लक्ष्यमा राखेका।